सर तपाईँको टेक्निक एप्लाई गरेर मैले कौन बनेगा करोडपति अमिताभ बच्चनको सोमा गएको थिएँ र त्यहाँ मैले 25 लाख जितेको थिएँ।
उहुँ, उहुँ,
उसले बेकायदा फोटो पनि मलाई देखाएको थियो, अमिताभ बच्चनले चेक दिनुभएको। वास्तवमा यो जर्नी जति यो गिनिस वर्ल्ड रेकर्ड यो जति इजीको लाइन छ नि, त्यति यो गर्नु गिनिस वर्ल्ड रेकर्ड होल्डर बन्नु त्यतिको इजी छैन वास्तवमा।
उहुँ। तपाईँकी श्रीमतीको नाम?
अब नाम लिएपछि उहाँ बदनाम भइहाल्नुहुन्छ। सय टाढा काटा चाहे सय खोला पारी, रहन्छु म सधैँ तिम्रो दिलको हाराहारी। प्रोफेसनल सिङ्गर नभए पनि मेरो घरमा भन्नुहुन्छ I'm a very good bathroom singer.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली टक र म छु तपाईँहरूको साथमा रचना। र आज हामीसँग विशेष पाहुना हुनुहुन्छ, उहाँ हुनुहुन्छ गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्न सफल व्यक्तित्व डाक्टर नवल पजियार, र उहाँलाई हामी मेमोरी किङ भनेर पनि चिन्ने गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you very much.
हाम्रो दर्शकले चाहिँ कतिपयले तपाईँलाई चिन्नु पनि हुन्छ, कतिपयले चाहिँ चिन्नु पनि हुँदैन, होइन?
हजुर
त्यो कारणले मैले त तपाईँलाई अफकोर्स राम्रोसँग चिन्छु नै, तपाईँले आफ्नो परिचय चाहिँ हाम्रो दर्शकहरूलाई कसैले सोध्नुभयो भने नवलजी तपाईँ चाहिँ आफ्नो परिचय दर्शकलाई दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ भनेर सोध्यो भने तपाईँको उत्तर चाहिँ के आउँछ?
हजुर। सबभन्दा पहिला म नवल पजियार, जुन मेरो घरबाट नाम पाएको छु फ्यामिलीबाट, र गर्वको साथ भन्छु म नेपाली नै हुँ।
ओके।
एन्ड मैले काम गर्ने ट्रेनिङ हो like memory and mind power expert. अहिलेसम्म तपाईँको वर्षौँदेखि यो फिल्डमा छु। पढेको तपाईँको फिजियोथेरापी डक्टर, तर प्र्याक्टिसमा लागिएन, यसमा तपाईँको जम्प भएको थियो। त्यति बेलादेखि तपाईँको देश विदेशमा यो ट्रेनिङहरू कन्डक्ट गर्दै आइरहेको छु। मान्छेहरूको माया आशीर्वाद अहिलेसम्म चल्दैछ।
ओके, फिजियोथेरापी डक्टर भन्नुभयो हजुरले, होइन?
हजुर हजुर,
पढेको चाहिँ किन डक्टर त राम्रो प्रोफेसन होइन र? त्यो लाइन छोडेर चाहिँ तपाईँले यतापट्टि आउनुको केही रहस्य?
नै राम्रै हो, रहस्य केही छैन, यो तपाईँको एउटा प्यासन हो। ओके, जस्तो कि मलाई सानैदेखि आफूबाट कसैमा एउटा बदलाव ल्याऊ, इन्सपायर गरौँ, केही एउटा मोटिभेट गरौँ, त्यो एउटा चाहना थियो कि। र यो ट्रेनिङ भन्ने फिल्ड हुन्छ त्यो पहिला पनि मलाई थाहा थिएन। र पढ्दै क्रममा आन्ध्र प्रदेशमा साउथ इन्डियामा म तपाईँको जब एउटा व्यक्तित्वको सम्पर्कमा आएँ, उहाँको गाइडलाइनबाट यो फिल्डलाई रुचेँ, यसमा सन्तुष्टि चाहिँ धेरै छ।
डक्टर हुँदाखेरि सक्सेसफुल लाग्यो कि आफू मोटिभेसनल स्पिकर, होइन, गिनेस बुकमा नाम लेखाउँदाखेरि चाहिँ सक्सेस लाग्यो त आफू?
यो तपाईँको सक्सेसको कसरी डिफिनेसन दिने यो त व्यक्तिमा व्यक्तिमा भरक पर्छ, तर यतिमा भन्नुपर्दा म खुसी छु। यो ट्रेनिङमा तपाईँकोमा आउँदाखेरि खुसी छु। यस्तो पनि समय थियो तपाईँको बिहानबाट बेलुका तपाईँको मैले ट्रेनिङ दिएँ, जहाँ मैले केही रिटर्न पनि पाएको थिएन फाइनेन्सियल रूपमा, तर त्यो पनि मजा लाग्थ्यो। र जो मेरो पार्टिसिपेन्ट हुनुहुन्छ उहाँलाई थाहा छ, म 10-10 घन्टा लगातार स्टेजमा ट्रेनिङ दिएको हुन्छु, त्यही same stamina, same energy, same प्यासनको साथ, र रमाइरहेको छु। त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सक्सेस हो।
ओके, डक्टर लाइनबाट तपाईँ चाहिँ एउटा गिनेस बुकमा नाम लेखाउन सफल भएर चाहिँ एउटा डक्टरबाट चाहिँ तपाईँ अहिले मोटिभेसनल स्पिकर अथवा विश्व कीर्तिमान राख्न सफल व्यक्तित्व भनेर चिनिनुहुन्छ, होइन?
हजुर हजुर,
आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ?
रमाइलो फिल हुन्छ, राम्रो फिल भइरहेछ। Because मान्छेहरूको व्यक्तिहरूको ब्लेसिङ्स घरदेखि बाहिरसम्म जहाँ पनि गइरहेको छ सबैजना आश्चर्य पर्नुहुन्छ, how did you that, एकदम यो इम्पोसिबल चिज हो। र एउटा सानोदेखि पनि एउटा तपाईँको मेरो बानी के छ भने, जब मान्छेले कुनै च्यालेन्जिङ भन्छ नि, इम्पोसिबल हुन्छ, त्यसलाई गरेर मलाई धेरै मजा आउँछ क्या।
डक्टर नवल पजियार र एउटा विश्व कीर्तिमान राख्न सफल नवल पजियारमा चाहिँ दुईटामा चाहिँ तपाईँलाई कसैले चाहिँ तपाईँ आफूलाई चाहिँ कुन भन्दाखेरि चाहिँ आफूलाई गर्व लाग्छ भन्नुभयो भने चाहिँ कुन चुज गर्न दिनुहुन्छ?
यहाँ पहिलो कुरो न त डाक्टर नवल पजियार, न त विश्व कीर्तिमान राखेको नवल पजियार, म सिम्पलमा नवल पजियार नै मलाई एकदम रमाइलो लाग्छ। र जो मलाई चिन्नुहुन्छ, मलाई त्यो पदबाट होइन, मेरो मन र भावबाट, र मान्छेहरू भन्नुहुन्छ you are very good human beings, so त्यसले मलाई धेरै खुसी दिन्छ। म त्यसरी चिनाउन चाहन्छु।
तपाईँले यो फिल्ड चेन्ज गर्दाखेरि चाहिँ नि कतिले तपाईँलाई नराम्रो पनि भन्यो होला नि, अफकोर्स अब नेगेटिभ भन्नेहरू पनि धेरै नै हुन्छन्, पोजिटिभ पनि धेरै हुन्छन्, होइन?
हजुर हजुर, एकदम एकदम
नराम्रो भनेनन् मान्छेले?
भन्नु धेरै भन्यो नि, यहाँसम्म तपाईँको आफ्नै नजिकैको मान्छेहरूले पनि सायद त्यो रिग्रेट फिल यो कारणले भएन कि उहाँले जुन भनिराख्नु भएको थियो उहाँको माइन्डसेटको आधारमा, र म के गरिरहेको छु त्यो मेरो माइन्डसेट थियो।
अनि रिग्रेट फिल भएन त्यति बेला?
ओके, आज जुन यो दिन छ नि, मैले गिनिस वर्ल्ड रेकर्ड राखेँ, यति वर्ल्ड वाइड पपुलर भएँ, त्यो मेरो वास्तवमा नयाँ कुरो केही होइन के, किन दुनियाँको नजरमा आज भएँ, यो कुरो चाहिँ म तपाईँको वर्षौँ अगाडि मेरो माइन्डमा आइसकेको थियो के।
ओके।
कि म हुन्छु भनेर। सो त्यति बेला उहाँहरूले के भन्दाखेरि एउटा मेरो बानी थियो, म क्यान्सल क्यान्सल भनेर, त्यो उहाँको व्यक्तिगत नेचर हो, नो प्रब्लम, म thank you भनिदिन्थेँ। उहाँसँग आर्गुमेन्ट गर्ने पनि केही मेरो त्यहाँ काम थिएन र म आफ्नो काम गरिराखेको थिएँ, thank you very much भनेर।
कहिले रिस उठ्दैन थियो?
मान्छे हो, रिस त उठ्थ्यो, तर त्यसलाई म्यानेज गर्न चाहिँ फास्टली म गरिहाल्थेँ।
ओके, तपाईँले स्कुल लेभल चाहिँ नेपालमै गर्नुभयो र कलेज लेभल पढ्नको लागि चाहिँ तपाईँ इन्डिया जानुभयो।
हजुर, ब्याचलर, हजुर, यस।
के फरक पाउनुभयो नेपालको शिक्षा र इन्डियाको शिक्षामा?
नै फरक त वास्तवमा मेरो व्यक्तिगत अनुभवमा फरक त फरकै धेरै पाइयो। ओके, त्यहाँको एजुकेसन सिस्टम र यहाँको एजुकेसन सिस्टम अलमोस्ट सायद कुरा त्यही होला, तर जुन तरिका हुन्छ नि विद्यार्थीमा बुझाउने या विद्यार्थीको माइन्डभित्र इन्स्टलेसन गराउने, त्यो अलिक फरक त फरकै थियो।
एउटा मेमोरी किङ बन्छु म, अब चाहिँ मैले यो फिल्डतिर जानुपर्छ भनेर चाहिँ तपाईँलाई स्कुल लेभलदेखि नै त्यो सोच आएको थियो कि कलेज लाइफमा?
ओके, नै स्कुलमा वास्तवमा यो मेमोरी किङ भनेर हुन्छ या तपाईँको यस्तो ट्रेनिङ फिल्ड हुन्छ, मलाई केही थाहै थिएन। यो सब तपाईँको जब सडनली म केही डिफ्रेन्ट गर्छु त्यो चाहिँ बचपनदेखि चाह, तर के डिफ्रेन्ट गर्छु त्यो क्ल्यारिटी थिएन।
ओके, कोहीबाट मोटिभेट भएर चाहिँ तपाईँले यो फिल्ड रोज्नु भएको हो कि?
हजुर, मोटिभेट पनि भएर, किनभने सडनली त्यो यात्राको क्रममा उहाँ मेरोसँग परिचय हुँदाखेरि उहाँले भन्नुभएको थियो कि तपाईँभित्र यति खुबी छ, तपाईँ किन यो फिल्डमा आउनुहुन्न, किन तपाईँ यस्तो काम गर्नुहुन्न? अनि सडनली माइन्डमा ट्रिगर त्यति बेला भएको थियो कि
भनेपछि तपाईँ बच्चैदेखि ट्यालेन्ट हुनुहुँदो रहेछ। अरूले पनि तपाईँलाई जज गर्ने भनिसकेपछि त
ट्यालेन्ट त घर परिवारले भन्नुहुन्थ्यो, तर मलाई लाग्दैन, म पनि सिम्पल साधारण बच्चा नै थिएँ जस्तो लाग्छ मलाई। ओके, साधारण, not wow त्यस्तो केही थिएन।
हो र? साधारण बच्चा अब सानोदेखि नै सोच अलिकति हाई लेभलमा नभएको भए त सायद यतिखेर यो नाम राख्न सफल।
त्यो मेरो भित्र थियो, त्यो मेरो भित्र थियो, मलाई थाहा छ, तर अरूको नजरमा म त सिम्पलै थिएँ होइन। अब कहिलेकाहीँ तपाईँको यहाँसम्म कि स्कुल बङ्क गरेर मुभीमा गइदिने, जो मेरो अब दिव्या भारती फेभरेट हुन्थ्यो, उसको मुभी लाग्दाखेरि
ए, मुभीतिर पनि इन्ट्रेस्ट थियो तपाईँलाई?
एकदम
कलाकारहरू कतिको चिन्नुहुन्छ त?
अलमोस्ट चिनिन्छ।
अहिलेको रिसेन्ट कलाकार नायक नायिकाहरू
तपाईँले हाम्रो नेपालको कुरा गर्नुभयो कि ओके, नेपाली अलिक कम देखिन्थ्यो, because बचपनमा त उता म मेरो घर जनकपुर, ओके, अनि त्यहाँ बलिउडको चाहिँ बढी क्रेज हुन्थ्यो, अनि बलिउड मुभी देखिन्थ्यो।
नेपालको? नेपाल।
ओके, र खुसीको कुरो के हो भने यो ट्रेनिङ फिल्डमै आइसके पश्चात धेरै बलिउड कलाकारले प्रत्यक्ष मसँग ट्रेनिङ पनि लिनुभयो, हाम्रो नेपालका पनि त्यसमा आउनुहुन्छ होइन। अब जुन तपाईँले सायद अघि भन्नुभयो नि सर, तपाईँको पेजमा मैले हेरेँ डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्टहरूले पनि प्रोग्राम लिएको, सो खुसी लाग्छ, त्यो ठिक छ।
त्यही त, अब धेरै बलिउडका कलाकारहरूसँग पनि तपाईँको एट्याचमेन्ट राम्रै देखियो हेर्दाखेरि चाहिँ, होइन?
हजुर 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 हजुर,
उहाँहरू चाहिँ तपाईँप्रति इन्सपायर हुनुभएको छ कि छैन?
इन्सपायर भन्दा पनि ब्लेसिङ दिनुभयो र you are doing good job त्यो भन्नुभयो, र धेरै यो पनि भन्नु कि we are the hero for the real life, you are the hero for the real life, त्यो पनि भन्नुभएको छ होइन।
हिरो खेलाउँछु चाहिँ भन्नुभयो कि भएन त?
हिरो होइन, तर उहाँहरू भन्नुहुन्छ कि तपाईँ लुक पनि एउटा त्यो साउथ इन्डियन जस्तै नेपाली, जबसम्म म पासपोर्ट देखाउँदैन नेपाली भनेको त्यो विश्वासै गर्दैन कोही पनि, अनि भन्नुहुन्छ कि you can try, त्यो चाहिँ भन्नुहुन्छ।
ओके, मैले पनि गरेको थिइनँ होइन, तपाईँलाई सुरुमा चाहिँ नेपाली हो र उहाँ भनेर मैले सोधेको थिएँ कि हजुरको बारेमा research गर्दाखेरि चाहिँ, होइन?
ओके, ए okay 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 okay,
अनि ओके, तपाईँको मैले धेरै इन्टरभ्यूहरू पनि हेरेको थिएँ, तपाईँले चाहिँ त्यसमा म नेपाली नै हो, म प्योर नेपाली हो भन्नुभएको छ नि, त्यो चिनाइरहन जरुरत छ र?
हजुर, ओके,
तपाईँ त अफकोर्स नेपाली नै हो नि, कि कसैले तपाईँलाई अब इन्डियन, ऊ चाहिँ इन्डियन हो भनेर भन्दाखेरि तपाईँको चित्त दुखेर तपाईँले त्यस्तो भन्नुभएको हो कि के हो?
हजुर, होइन चित्त दुख्ने त्यसमा कुरै आएन। अब जस्तो कि पहिलोचोटिको भेट्दाखेरि सायद हुनसक्छ मेरो टोनालिटीले गर्दा या मेरो एक्सप्रेसन या लुकले गर्दा उहाँलाई लाग्छ कि सायद उहाँ इन्डियन हो कि भनेर, र मैले चिनाइराख्नु पर्दा होइन, तर बार बार जति म नेपाली भन्छु मलाई गुड फिल हुन्छ र गर्व पनि महसुस हुन्छ कि म नेपाली हो भनेर।
ओके, ठिक छ। अब तपाईँले यस्तो विश्व किर्तिमान राख्दाखेरि चाहिँ कतिको गाह्रा अप्ठ्यारा समस्याहरू त धेरै आयो होला नि, पक्कै पनि आउँछ नै एउटा सङ्घर्षको बाटोमा लागिसकेपछि त, होइन?
हजुर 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 हजुर, हो हो हो।
कतिको गाह्रो अप्ठ्यारो भयो?
वास्तवमा यो जर्नी जति यो गिनिस वर्ल्ड रेकर्ड यो जति इजीको लाइन छ नि, त्यति यो गर्नु गिनिस वर्ल्ड रेकर्ड होल्डर बन्नु त्यतिको इजी छैन वास्तवमा। ओके, छैन पनि। र अप्ठ्यारो त थियो, धेरै कुराहरूलाई सेक्रिफाइस गरेर म्यानेज गरेर त्यो फुल फोकसको साथ बिहान बेलुका राति कुन एउटा माइन्डको स्टेटमा हुन्थ्यो त्यो मलाई थाहा छ या त्यो उपरलाई भगवान्लाई नै थाहा होला। ओके, तर ठिक छ, खुसी छु कि एटलिस्ट त्यो गरेको जुन त्यो काम थियो, गरेको जुन त्यो मेहनत थियो त्यो रङ लायो र त्यसैले त्यो अप्ठ्यारो त कहिले पनि लागेन। किनभने म हमेसा व्यक्तिलाई नै सिकाउने गर्छु कि लाइफमा के घटना घट्छ यो ठुलो कुरो हुँदैन, त्यो घटनालाई तपाईँ कुन तरिकाले लिनुहुन्छ यो धेरै ठुलो कुरो हुन्छ।
कहिले काहीँ म सक्दिनँ कि म चाहिँ अब हार खाएँ भने जस्तो दिन पनि आएन र?
त्यो चाहिँ भएन, किन त्यो भएन, किनभने भगवानको एउटा म प्रति सायद एउटा ब्लेसिङ्स र घर परिवारको एउटा मेरो परवरिश संस्कार नै यस्तो मैले पाएको छु कि जीवनको एउटा यति कन्फिडेन्स जरुर छ कि हरेक थोक गुमाए पनि यो स्माइल मेरो अनुहारको कहिले जाँदैन र दोस्रो कुरो हरेक थोक फेरि रिगेन गर्न सक्छु, त्यो चाहिँ भरोसा पक्का छ।
कहिल्यै भएन? तपाईँ अब मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ होइन?
हजुर,
अब कतिजना मोटिभेट पनि भएका होलान्, अनि ती उनीहरूले चाहिँ आएर म चाहिँ तपाईँको कुराले मोटिभेट भएँ, म चाहिँ अहिले एकदम ह्याप्पी छु भनेको मान्छेहरू पनि हुनुहुन्छ?
ओके, यस यस अफकोर्स धेरै छन्। तपाईँले सायद हाम्रो च्यानल देख्नु भएको होला, त्यहाँ व्यक्तिहरूले भनेका पनि छन्। र कोही तपाईँको 8 वर्षपछि भेट्छन् अनि भन्छ, सर मैले तपाईँको जुन टेक्निक सिकेको थिएँ, तपाईँसँग ट्रेनिङ लिएको थिएँ, यो कुरा मैले एप्लाई गरेँ, मेरो लाइफमा यस्तो भयो। त्यो चाहिँ गजबको फिल लाग्छ मलाई।
भयङ्कर चेन्ज आयो तपाईँको कारणले मेरो लाइफमा चाहिँ भयङ्कर चेन्ज आयो, म तपाईँको रुल्स रेगुलेसन चाहिँ फलो गरिरहेको छु भनेर पनि हुनुहुन्छ भनेपछि
यस यस यस, तपाईँ मेरो आमा बाउपछि तपाईँ मेरो दोस्रो भगवान् चाहिँ उहाँले मलाई भन्नु पनि भएको छ क्या धेरैले। अनि भन्छ नो, मैले एउटा एज अ गाइडर, एउटा ट्रेनर, एउटा मेरो धर्म थियो तपाईँले बाटो देखाउने, हिँड्नु तपाईँ नै भएको छ, यो तपाईँकै कारण भएको छ, त्यो चाहिँ मेरो जवाब हुन्छ उहाँलाई।
गर्व फिल हुन्छ त्यस्तो गर्दाखेरि।
यस, गजबको।
अहिले पनि सिकाइ नै राख्नु भएको छ।
यस, र अहिले पनि नै मेरो अन्तिम सासमा मेरो यही जर्नी रहनेछ।
कस्ता कस्ता व्यक्तिहरू चाहिँ आउनुहुन्छ, म मोटिभेट हुन चाहन्छु तपाईँको कुराले, मलाई यो यो प्रब्लम छ भनेर पनि आउनुहुन्छ होला?
आउनुहुन्छ, पर्सनल काउन्सिलिङको लागि पनि आउनुहुन्छ। मेरो प्रोग्राममा हरेक ब्याकग्राउन्डको व्यक्ति आउनुहुन्छ। मिनिमम एज 10 साल हामीले राखेका छौँ, because हामीले भन्दाखेरि उसले कोही बुझोस् भन्ने हेतुले। र 10 to 100 इयर्सको जो पनि आउन सक्नुहुन्छ, welcome छ। र तपाईँ मेरो पेज हेर्नुभएको होला, त्यहाँ एटलिस्ट मेरो हजुरबुवाको एजको व्यक्तिहरू पनि आएर होइन ट्रेनिङ लिएर जानुभएको छ। त्यो चाहिँ एउटा उहाँको ब्लेसिङ म मान्छु कि उहाँ मेरो प्रोग्राममा आएर मलाई एउटा ब्लेसिङ दिएर पनि जानुहुन्छ होइन। सो आइराख्नु भएको छ।
अनि तपाईँले अब यतातिर लागेर चाहिँ डक्टर फिल्ड चाहिँ पुरै छोडिदिनु नै भएको हो त?
अलमोस्ट तपाईँको यो वर्षौँ भयो प्र्याक्टिस गरेकै छैन। यस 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 यस,
प्र्याक्टिसै गर्नुभएको छैन भनेपछि बिरामीको चेकअप सेकअप केही छैन?
नै गरिनँ। त्यो केही वर्ष अगाडिसम्म तपाईँको जो मेरो पर्सनल आफ्नो नजिकको व्यक्ति हुन्थ्यो, उहाँहरूलाई म केही ट्रिटमेन्टहरू जुन हुन्थ्यो, त्यो एक्सर्साइजहरू हुन्थ्यो। फिजियोथेरापीको मेन मतलब नै हो तपाईँको एक्सर्साइज, फिजिकल एक्सर्साइजहरू होइन। जस्तो पोलियो हुँदाखेरि, ब्याक पेन हुँदाखेरि त्यो एक्सर्साइजको दमबाट त्यसलाई द्वारा उसलाई निको पार्ने भनेर त गरिन्थ्यो। अब सायद त्यो धेरै समय भयो, त्यो पनि अहिले गरिएको छैन।
गिनिज वर्ल्ड रेकर्ड राख्दाखेरिको यात्रामा चाहिँ तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो भयो, अलिकति हाम्रो दर्शकले पनि जान्न चाहनुभएको विषय हो यो होइन, बताइदिनुहोस्।
ओके, वास्तवमा यो जुन गिनिज वर्ल्ड रेकर्ड जतिको हामी इजी बोलिहाल्छौँ नि, वास्तव त्यति इजी थिएन।
है।
त्यो यात्रा त एकदम गाह्रो त गाह्रो नै हो। ओके, र यसमा तपाईँको कति समय कति त्यागेर होइन, त्यो फुल फोकस दिन रात के गरेर एउटा माइन्डको एउटा छुट्टै लेभललाई मेन्टेन गरेर यो रेकर्ड राखिएको हो। र यसबाट यो पनि साबित हुन्छ कि मान्छेले फोकस गरेर र प्यासनको साथ गर्यो भने जे पनि पोसिबल छ। इम्पोसिबल भन्ने त छँदै छैन, किनभने यदि भएको भए त म राख्ने नै थिएन।
तपाईँले डक्टर छोडेर यता आउनुभयो
यस, सो पोसिबल चाहिँ छ।
छ होइन?
र यात्रा रमाइलो भयो, किनभने मेरो एकजना सरले के भन्नुभएको थियो सानो हुँदाखेरि, सबैले भन्छ मेहनत गरेर काम गर, तर उहाँको एउटै के थियो जवाब, मेहनतभन्दा पनि खुस भएर काम गर, खुसीको साथ काम गर। र जब हामी खुसीको साथ काम गर्छौँ नि, त्यो मेहनत भयो गाह्रो भयो त्यो फिलै हुँदैन के, बस त्यति हो।
ओके, ठिक छ। तपाईँको आफ्नै युट्युब च्यानल पनि छ अफिसियल होइन?
हजुर हजुर
त्यसमा चाहिँ तपाईँले मोटिभेसनल कुराहरू चाहिँ धेरै हाली पनि राख्नु भएको छ मैले देखे अनुसार होइन?
हजुर हजुर,
अनि तपाईँले त्यहाँ चाहिँ हिन्दी बोल्नुभएको छ, हिन्दीमा चाहिँ बोलेर हाल्नु भएको छ, हिन्दीमा पनि छ।
यस, केही भिडियो हिन्दीमा पनि छ। यस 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 यस,
ओके, त्यहाँ हिन्दी नै बोल्नुपर्ने केही कारण खास?
त्यस्तो केही छैन, किनभने अब मेरो जुन अडियन्स हुनुहुन्छ, पार्टिसिपेन्ट इन्डियन पनि हुनुहुन्छ ब्याकग्राउन्डको। अब माइन्डमा मैले के एउटा सजेसन पाएको थिएँ एउटा अडियन्सबाट कि सर तपाईँले नेपालीमा मात्र बोल्नुभयो, हाम्रो नेपाली अडियन्सले मात्र बुझ्नुहुन्छ, तर हिन्दीमा गर्दाखेरि नेपाली अडियन्सले पनि बुझ्नुहुन्छ र प्लस त्यही भिडियो इन्डियनलाई पनि सजिलो हुन्छ भनेर मैले के के रिक्वेस्टमा त्यो वास्तवमा हिन्दीमा बोलेको हुँ, नत्र प्रायः मेरो नेपालीमै देख्नु भएको होला।
ओके, ठिक छ।
Yeah,
त्यो त हामीले हेरि नै हाल्यौँ, मलाई पनि एकदमै मन पर्यो तपाईँको motivational कुराहरू होइन।
thank you thank you thank you
म पनि हिजो मैले सुन्दाखेरि चाहिँ, म एक्लै सुन्दाखेरि चाहिँ मलाई पनि आनन्द लाग्यो, अनि ठिक छ राम्रै मान्छेको मैले इन्टरभ्यू लिँदैछु भन्ने पनि मलाई feel भयो होइन, किनकि त्योभन्दा अगाडि मैले हजुरलाई रिसर्च पनि गरेको थिइनँ।
thank you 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 very much. Correct correct.
अनि यो अन्तरालमा चाहिँ जिन्दगीको दौडानमा चाहिँ अब लभ लाइफका कुराहरू पनि आउँछ, के छ तपाईँको लभ लाइफ अफेयरका कुराहरू चाहिँ?
पहिलो कुरो लाइफमा एफेयरको के छ, त्यो एफेयरलाई मैले फेयर तरिकाले लाइफ जिरहेको छु। ओके, र I'm happily married person, blessed with 2 kids.
हजुर।
Okay, र खुसी छु कि स्कुलमा पढ्दाखेरि जोसँग तपाईँको माया
स्कुल पढ्दाखेरि आएनन् प्रस्तावहरू?
प्रस्ताव वास्तवमा त्यति बेला आएको थिएन, because
south Indian hero जस्तो हुनुहुन्छ।
त्यो कलेज लाइफको तपाईँले कुरा गर्नुभयो।
School life, college life?
त्यो कलेज लाइफमा अब भइन्थ्यो, अब नेपालको त्यो कलेजमा म सिङ्गल स्टुडेन्ट थिएँ होइन। अब सिङ्गल स्टुडेन्ट हुँदाखेरि अब नेपालको अब त्यो अब नेपालकै त्यो यस्तै होला भनेर त उनीहरूले इमेजिनेसन ठुलो गर्ने होइन, अनि भइन्थ्यो। बट अब म जुन परिवारबाट बिलोङ गर्छु उहाँको एउटै नेचर के थियो, पहिला जे काम गर्न गएको थियो पहिला पुरा कम्प्लिट गर, त्यसपछि तिमी आफ्नो मर्जीले केही गर्नु। सो मेरो फुल फोकस मेरो चाहिँ आफ्नो त्यहाँ स्टडिजमा काममा रहन्थ्यो।
भनेपछि काम गर्दा गर्दै त्यतातिर टाइम दिन भ्याइएन भने जस्तो।
भ्याइएन भन्दा पनि त्यो एउटा डरले पनि भनौँ न, कहीँ बाटो मेरो त्यो मतलब डाइभर्सन हुन्छ कि त्यो डरले भनौँ न, साँचो भन्नुपर्दाखेरि
डर भएर चाहिँ लभ भएन।
डर भएर लभ भएर कि लभ त थियो, तर त्यो मेरो आफ्नो सपनासँग यति लभ थियो कि अरू चिजसँग लभ गर्ने त मौका नै पाएन के।
कामसँग मात्र लभ गर्नुभयो अरू?
कि मेरो सपना त्यो काम मात्र होइन, त्यो काम त एउटा प्रोसेस थियो मेरो सपनाको लागि होइन, तर जुन एउटा सपना अहिले पनि म त्यो जर्नीमा नै छु, जुन किसिमको छ नि वास्तवमा मेरो माया, मेरो फ्यामिली, मेरो परिवार, मेरो अडियन्स, मेरो काम, मेरो धर्म, मेरो जुन काम गर्नुपर्ने कर्तव्य, त्यसको प्रति धेरै माया छ। तर आजकल माया भन्नेको जुन व्यक्तिले बुझ्नुहुन्छ नि, एउटा जस्ट मतलब केटाकेटीको मात्र एफेयर, लभ this, त्योभन्दा पनि म के भन्छु नि, माया भनेको आफैमा एउटा पवित्र शब्द हो, जुन हालमा भए पनि माया माया नै हो। ओके, माया भनेको वास्तवमा त्यो होइन कि जो तपाईँ माया पाउनको लागि जे पनि गर्न तयार हुनुहुन्छ, तर साँचो माया भनेको त्यो हो कि तपाईँले माया गरेको व्यक्तिको खुसीको लागि आफ्नो खुसीलाई पनि त्याग दिनु, त्यो चाहिँ साँचो माया हो।
वाह, ताली बजाउन मन लाग्यो किनकि
यस, thank you. र माया भनेको माया नै हो, त्यसमा शर्त हुँदैन। ओके, तपाईँको त्यसमा कन्डिसन हुँदैन, र त्यो शर्त र कन्डिसनमा त्यो बिजनेस भइहाल्छ, माया हुँदैन। सो माया पवित्र हो, माया गर्नुहोस् पवित्र भावले। र एउटा सेम साइड यो पनि भन्न चाहन्छु कि
भनेपछि तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ अहिले जुन अहिले तपाईँले व्याख्या गर्नुभयो नि त्यो हिसाबले माया गर्नुहुन्छ।
हजुर, यस, म दिल खोलेर माया गर्छु एउटा, because माया भनेको मात्र तपाईँको एउटा एट्याचमेन्ट, त्यो फिजिकल एट्याचमेन्ट मात्र हुँदैन कि माया भनेको एउटा कर्तव्य। मैले एज ए हस्बेन्ड के काम गरिरहेको छु, त्यसमा मैले पुरा जिम्मेवारी निभाएको छ कि छैन, निभाएको छु, त्यो एउटा माया हो। एज अ फादर मैले मेरो बच्चाको प्रति गर्नुपर्ने जुन दायित्व छ, धर्म छ, मैले गरेको छु कि छैन, त्यो एउटा मेरो साँचो माया हो। स्पेसली फर जुन अनम्यारिड कपल जुन हुनुहुन्छ, मानौ जुन लभर बिलभड जो पनि हुनुहुन्छ नि, उहाँले लोयल्टीको साथ रिलेसनसिप निभाइरहेको छ भने त्यो एउटा साँचो माया हो। यो होइन कि आज सीताले पछि सीता, गीताले गीता, गीताको मनपर्ने फेरि त्यो रमिता, अब जो जो हुन्छ नि, त्यसरी त्यो चाहिँ माया होइन। र त्यो व्यक्ति लङ टर्ममा गएर दुःख चाहिँ भोगेकै हुन्छ, यो चाहिँ फ्याक्ट हो। किनभने म एउटा सजेसन के दिन चाहन्छु हरेक व्यक्तिलाई जहाँ पनि मेरो हुन्छ, माया गर्नुहोस्, तर कसैको इमोसनसँग गलत फिलिङ्सको साथ या गलत उसको त्यो इमोसनको साथ खेलवाड नगर्नुहोस्। किनभने यदि कसैको मुटु दुखेको छ भने तपाईँ पतालमा पनि जानुहोस्, त्यसको कर्मले तपाईँले छोडेको हुँदैन।
होइन, एकदम राम्रो लाग्यो। भनेपछि तपाईँको आफ्नो श्रीमतीसँग बाहेक अरूसँग प्यारै भएन।
नै नै, प्यार भयो, श्रीमतीसँग गर्ने माया छुट्टै हो, पार्टिसिपेन्टसँग गर्ने माया छ, तपाईँले मलाई तपाईँसँग पनि माया छ नि त होइन?
छ एकदमै।
सो माया छ, तर कुन तरिकाको माया छ त्यसमा डिपेन्ड गर्छ
भनेपछि तपाईँको श्रीमती अनि दुईजना बच्चाको बाबा हुनुहुन्छ होइन?
बच्चा। यस,
अनि म्यारिड लाइफ राम्रो लाग्यो कि म्यारिड लाइफ भन्दा अगाडिको लाइफ चाहिँ राम्रो थियो त? हजुर,
वास्तवमा भन्नुपर्दाखेरि 100मा 101% आफ्टर म्यारेज नै लाइफ राम्रो भयो। किनभने मलाई लाग्छ जब उहाँसँग जोडेँ, सायद उहाँको एउटा भाइब्सले पनि मेरो लाइफमा जुन एउटा बहार लिएर आयो, ओके, एउटा अरू आफ्नो जिम्मेवारीको बोध गराउनु भयो, सायद त्योभन्दा पहिला थिएन, बिहेभन्दा पहिला थिएन। र
धेरै कुरा सिक्ने मौका पाउनुभयो तपाईँले।
यस, र लाइफ भनेको तपाईँ कति हुन्छ होइन यार, म्यारेज लाइफ यस्तो हुन्छ, सिङ्गल लाइफ नै राम्रो, त्यो सायद उहाँले अनम्याच्योरिटीले भन्नुहुन्छ, लङ टर्ममा गएर थाहा हुन्छन्। तपाईँ ठुलो बङ्गलामा बस्नुहोस्, तर यदि तपाईँको माया गर्ने मान्छे तपाईँको साथ छैन, त्यो बङ्गला पनि काट्न खोज्छ कि तपाईँलाई। तपाईँले मर्सिडिज BMW कारमै घुम्नुहोस्, तर साइडमा माया गर्ने मायालु मान्छे छैन भने त्यो कारको पनि केही भ्यालु रहँदैन। तर इनकेस तपाईँ सानै एउटा बाइकमै हुनुहुन्छ, साइकलमै हुनुहुन्छ, तर माया गर्ने मान्छे साथमा छन् भने नि त्यो दुनियाँको जन्नत। सो अल्टुगेदर खुसी हुनु जरुरी छ। साधन त एउटा तपाईँको एउटा माध्यम मात्रै हो, ओके। र मायालु मान्छे, माया गर्ने मान्छे, तपाईँलाई मान्ने जान्ने मान्छे साथमा छ नि, दुनियाँको you are the richest and luckiest person, त्यो म मान्छु।
साह्रै चित्त बुझ्यो।
Thank you.
ठिक छ, अब तपाईँले कति मान्छेहरू भेट्नुहुन्छ प्रत्येक दिनमा त प्रत्येक पाइला पाइलामा तपाईँले मान्छे त भेट्नु नै हुन्छ होइन?
हजुर, एकदम सही कुरो
प्रत्येक मान्छे चाहिँ तपाईँलाई याद हुन्छ त?
नै, किनभने सबलाई याद, एउटा मेमोरीको एउटा के फङ्सन छ भने पहिला इन्ट्रेस्ट हुनु पऱ्यो कुनै चिज याद राख्नलाई, अनि मात्र तपाईँको सिस्टममा त्यो जान्छ। अब म भन्छु मेमोरी राम्रै हुँदामा हरेक चिज माइन्डमा राख्नुपर्छ, त्यो कचरा त्यो जरुरी पनि छैन। सो मलाई काम लाग्ने चिज मात्रै,
भनेपछि तपाईँले एकदम फिल्टर गरेर चाहिँ मलाई के काम लाग्छ, मलाई के काम लाग्दैन
यस, त्यो अटोमेटिक माइन्डमा त्यो भइहाल्छ, त्यो भइहाल्छ। काम लाग्दैन भन्दा पनि कुन मेरो जरुरी के छ, प्रायोरिटी के छ के। अब जस्तो मैले यहाँबाट हिँडेँ, बोर्डमा के लेखेको छ, अब त्यो पढेपछि त्यो पनि याद त्यो जरुरी त छैन।
भन्यो। अनि
जस्तो आज मैले रचनाजीलाई भेटेँ, नाम भन्नुभयो, यो मलाई जरुरी छ because you're human is you're my good friend होइन। भोलिको दिन कहिले रचनाजी कस्तो हुनुहुन्छ, अनि मैले यस्तो भने तपाईँले देखेको त छु, जुन प्रायः व्यक्तिहरूको हेबिट हुन्छ, नाम बिर्सिहाले के होला हजुरको नाम, अलिकति अड हुन्छ नि त्यति बेला।
कता कता। ओके।
सो त्यो हिसाबले त यो मेरो जरुरी छ, यो नाम हमेसा यसको लागि स्टोर भयो।
ठिक छ, तपाईँसँग कुरा गर्दा रमाइलो पनि भइरहेको छ होइन। अझ रमाइलो गराउनको लागि चाहिँ मसँग दुईवटा सेगमेन्ट छ।
Thank you. ओके
त्यो चाहिँ अब हजुर एउटा हजुरको दिमाग चाहिँ म खर्च गरिदिन चाहन्छु क्या।
ओके
मेमोरी किङ पनि हुनुभयो हजुर होइन, यत्रो वर्ल्ड रेकर्ड राखिसक्नुभयो, त्यो कारणले गर्दाखेरि कतिको चल्छ त तपाईँको दिमाग?
okay, हजुर
अब म चाहिँ एक्जाम दिन खोज्दैछु है।
ठिकै चल्छ। ओके।
ओके ठिक छ, हामी सुरु गर्छौँ। अब एउटा सेगमेन्ट चाहिँ के छ भने गाउँ खाने कथा छ। म 5वटा गाउँ खाने कथा तपाईँलाई सोध्छु।
गाउँ खाने कथा मिन्स
गाउँ खाने कथा मिन्स म क्वेसन सोध्छु तपाईँलाई, त्यो चाहिँ तपाईँलाई लागेको कुरा चाहिँ यो चाहिँ हो कि यसको एन्सर यो हो कि अन्दाजमा भन्नुपर्ने हुन्छ है।
ओके ओके ओके, मतलब गेसिङ, तपाईँले केही लाइनिङ भन्ने, त्यसको त्यो शब्द के हुन सक्छ त्यो मैले गेस गर्ने।
शब्द के हुनसक्छ?
ए ओके।
गाउँ खाने कथाबाटै म स्टार्ट गर्छु। कतिको नलेज छ तपाईँलाई यो बारेमा चाहिँ?
स्कुलमा पढ्दाखेरि कहीँ न कहीँ त्यो एउटा पत्रिकाहरूमा पढ्ने गरिन्थ्यो होइन, अनि लास्टमा आन्सर पनि दिएको हुन्थ्यो, अनि लास्टमा आन्सर पनि दिएको हुन्थ्यो, त्यति त्यहाँ दिएको हुन्थेन, अलिअलि गरिन्थ्यो, but not so much expert in that.
पजल टाइपको होइन आउँथ्यो नि त। केही छैन होइन, नमिले पनि केही छैन, यसमा दुःख मान्नुपर्ने कुरा केही छैन, रमाइलो।
केही छैन, केही फरक पर्दैन, नो वरिज।
नाङ्लोभरि सुपारी जान्नै नजान्ने व्यापारी।
नाङ्लो भरि सुपारी
सुपारी बेच्नै नजान्ने व्यापारी।
बेच्ने नजान्ने व्यापारी।
सुपारी छ तर व्यापारीले बेच्नै जान्दैन, त्यो अर्थ भएन नि त।
नाङ्लो भनेको सुपा, नाङ्लो भनेको जस्तो सुपा होइन, नाङ्लो त सायद आकाशलाई पनि भनिन्छ। अनि त्यो आकाशमा त्यो भएको त्यो मुनहरूको बारेमा तपाईँले त त्यो स्टारहरू जुन हुन्छ नि, त्यो मुन त एउटै हो, तर स्टारहरू जुन हुन्छ नि त्यो चन्द्रमाको साथसाथ जुन चाहिँ सिताराहरू भन्छ नि, ताराहरू, त्यो त होइन, त्यही हो।
ओके, तारा। तारा, ओके, मिलाउनु भयो तपाईँले एन्सर होइन, बधाई छ तपाईँलाई।
Okay, thank you thank you thank you.
अब अर्को क्वेसन छ, लिखी तिखी लिखी तिखी आमा भन्दा छोरी तिखी।
लिखी तिखी लिखी तिखी
लिखी तिखी आमा भन्दा छोरी तिखी।
आमा भन्दा,
आमा भन्दा पनि छोरी चाहिँ एकदम छुच्ची टाइपको क्या।
ओके, अब आमा भन्दा छोरी तरुनी गीत त सुनेको छु, अब यो तिखी तिखी के हो यो सायद त माइन्ड एक्ज्याक्टली आइरहेको छैन, छुच्ची होइन, लिखी तिखी लिखी तिखी भनेर त्यो
छुच्ची त्यस्तै, आमा भन्दा छोरी तरुनीतिर मात्रै नजानुहोस् न,
यसमा
दिमाग लाउनुहोस्। छुच्ची के,
चुच्ची टाइपको है।
आमा चाहिँ सोझी टाइपको, आमाले जन्माएको छोरी चाहिँ छुच्ची।
ओके, हुन त बच्चा बच्ची त आमा बुवाकै रिप्रेजेन्ट गर्ने हो होइन। अब यसमा सायद मलाई तपाईँकै मद्दत चाहिन्छ जस्तो लाग्छ।
ट्राई, यस्तो मेमोरी किङ, अलिकति दिमाग ख्याउनुहोस् कि।
यो लिखी तिखी किनभने के छ नि, यो हाम्रो अरू चिजमा त हुन्थ्यो पनि होइन, यो नेपालीको जुन लाइनिङहरू छ सायद धेरै कुरा मैले नबुझेर जुन कुरा माइन्डको, अब होइन एक कुरा के छ नि माइन्डको एउटा फङ्सन, जुन कुरा माइन्डले बुझ्दैन त्यसले त्यो माइन्डभित्र आफै त्यो अल्मलिरहेको हुन्छ कि
इन्डियामा पढेको भएर हो भनेपछि अल्मलिनु भयो तपाईँ।
सायद यो एक्ज्याक्टली क्ल्यारिटी आएन आएन आएन। यो लिखी तिखी लिखी तिखी यसमा तपाईँले नि भनिदिनु पर्यो।
जिरे खुर्सानी, खुर्सानीको बोट आमा भयो, खुर्सानी त पिरो हुन्छ नि त, छुच्ची भयो नि त।
ए ओके, हो हो
अर्को क्वेसन है, अब सजिलो सोध्छु, यो सायद तपाईँले स्कुलमा पनि पढ्नु भएको होला, म तपाईँलाई धेरै कष्ट पनि दिन मन लागेन।
Thank you.
नौतले घरको झ्याल न ढोका, यो त पढेको पनि हो हामीले स्कुलमा।
नौ तल्ले घरको, नौ तल्ले,
नौतले घरको झ्याल न ढोका,
यो हाम्रो सुन्धारा त होइन, धरारा।
धरहरा जस्तै जस्तै हो,
ओके, धरारा जस्तै जस्तै हो।
तर माटोले बनेको चाहिँ होइन।
ओके, माटोले बनेको होइन। ओके, नौ तल्ला धरारा,
नौतले घरको झ्याल न ढोका,
झ्याल न ढोका, नौ तल्ले।
घर चाहिँ छ, झ्याल पनि छैन, ढोका पनि छैन।
ओके, नौ तल्ले घरको।
निसासिएरै मर्ने होला है अब।
नौ तल्ले घरको है,
गाह्रै पर्यो।
नौ तल्ले घरको झ्याल न ढोका, किनभने यस्तो अब कहिले त्यो गरिएको छैन, सायद त्यो माइन्डलाई यो फ्यामिलियर नभएको कारणले अलिक त्यस्तो भइरहेको होला।
बाँस भनेको थाहा छ तपाईँलाई?
हजुर, बाँस थाहा छ।
हो, त्यही हो।
ए बाँस, अनि त्यसमा के, अनि त्यो नौ तल्ले हुन्छ त त्यो?
झ्याल हुन्छ नि, अग्लो हुँदैन त।
ओके, त्यो त त्यो 10 तले पनि त हुनसक्छ नि, होइन त?
9 तले नै भनिन्छ नि त, नर्मल्ली भन्नुपर्दाखेरि सबै कुरा मिल्नुपर्छ भन्ने छैन नि त।
ए ओके, अच्छा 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 अच्छा,
अब अघि नै हामीले आमा भन्दा भन्यौँ होइन, अब त्यो आमा भन्ने बित्तिकै आमा नै हुनुपर्छ भन्ने त भएन होइन।
हजुर हजुर, जरुर, एकदम एकदम सही छ, सही छ, डन डन डन।
ओके, अर्को है, अब कतिवटा भयो हाम्रो? 3टा क्वेसन्स भयो होइन।
तिनवटा भयो।
अब एउटा सोध्छु है त फेरि, चाँदीको ठेकीमा स्याउलाको बिर्को। चाँदीको
चाँदी, यो कतै पढेको जस्तो लाग्छ, यो कुनै पत्रिकामा। चाँदीको
ठेकीमा
स्याउलाको बिर्को, तपाईँले बिर
बिर्को। स्याउला भनेको घाँस टाइपको भइहाल्यो, चाँदी भनेको कस्तो हुन्छ? चाँदी त थाहा छ होला हजुरलाई, वाइट हुन्छ, वाइट हुन्छ।
चाँदी तपाईँको त्यही सिल्भर कलर व्हाइट हुन्छ, रेडिस मुला मकै, सरी त्यो मतलब मुला मुला मुला, या या यस, सही भयो।
वा मुला, ओके गुड, मिल्यो एकदम।
अल राइट अल राइट,
अब लास्ट एउटा क्वेसन बाँकी छ, यो चाहिँ मिलाउनु पर्छ।
हस् ल हस्।
आफू छ काली, नाम भने राति।
आफू छ
काली, नाम भने राति।
नाम भन्ने राति, आफू छ
हजुर, आफू चाहिँ काली, नाम चाहिँ हामीले उच्चारण गर्दाखेरि चाहिँ राति।
राति,
कस्तो आइसक्यो के, त्यही छ क्या,
काली राति, काली, ओके रातो एन्ड रातको सेतो।
राति। कालो कालो कालो, मैले भनिसकेँ कि एन्सर, अब आइसक्यो मलाई।
फेरि सोध्नु त, भन्नु त।
नाम भने काली, ए सरी, आफू चाहिँ काली, नाम भने चाहिँ राति।
ओके,
आफू चाहिँ कालो, नाम चाहिँ हामीले बोल्दाखेरि चाहिँ
आहा, ओके, आहा,
राति,
राति, आफू चाहिँ कालो, नाम चाहिँ राति हो।
साँझ बिहान राति, के के हो, राति नै हो नि, हो त।
राति त राति नै हो नि, हो नाइट नै हो।
त्यही त, आफू चाहिँ काली, नाम छ राति।
यस यस, राति ठिक छ, नाम त राति नै हो, किन अब नाम राति छ त राति भइगयो नि, होइन?
के हो, नाम त राति नै हो। ओके, रात हो है, कालो रात।
यस, कालो रात।
ओके, हाम्रो एउटा सेगमेन्ट चाहिँ सकियो।
Thank you.
अब म अलिकति थोरै केही कुरा जोड्छु होइन। तपाईँले ट्रेनिङ पनि दिनुहुन्छ, ट्रेनर पनि हो तपाईँ होइन?
हजुर हजुर,
अनि ट्रेनर नै हो तपाईँ, यस ट्रेनर हो तपाईँ।
म ट्रेनर नै हुँ, ट्रेनर पनि। यस हजुर,
कति अहिलेसम्म लगभग कतिलाई चाहिँ ट्रेन गराइसक्नुभयो?
लाखौँ व्यक्तिलाई,
कतिजनाले चाहिँ म चाहिँ तपाईँले सिकाएको ट्रेनिङबाट चाहिँ मैले राम्रो गरेँ, राम्रो गर्दैछु भन्ने कुरा आएका
धेरै व्यक्तिहरूको कसैको मेलद्वारा, कसैको मेसेज, कसैको तपाईँको कति वर्षपछि प्रत्यक्ष कतै बाटो क्रस गर्दा या कुनै त्यो फङ्सनमा सडनली मुलाकात, त्यसमा भन्नुभएको छ। र कतिले के भन्दाखेरि के त्यहाँ फेसबुकमा पनि राखिएको छ। त्यस्तैमा एकजना तपाईँको मेरो इन्डियन अडियन्स बम्बे एटेन्ड गरेको व्यक्ति धेरै समयपछि भेट्नु भएको थियो। अनि सर तपाईँको टेक्निक एप्लाई गरेर मैले कौन बनेगा करोडपति अमिताभ बच्चनको सोमा गएको थिएँ र त्यहाँ मैले 25 लाख जितेको थिएँ। उसले बेकायदा फोटो पनि मलाई देखाएको थियो, अमिताभ बच्चनले चेक दिनुभएको, ओके, उहाँ इन्डियन पार्टिसिपेन्ट। र मैले त्यो भिडियो उहाँले पुछेर मैले त्यो आफ्नो च्यानल पनि राखेको छु, त्यो हेर्न सकिन्छ। त्यस पश्चात धेरै स्टुडेन्टहरू हाम्रो नेपालको पनि सर पहिला पढ्दाखेरि चाहिँ अल्छी लाग्थ्यो, तर तपाईँको जुन त्यो स्टडी स्किल सिस्टम मैले थाहा पाएँ, त्यसले मलाई तपाईँको पढ्दा यति आनन्द लाग्यो कि घन्टो घन्टो कसरी बित्यो त्यो थाहै नहुने, त्यस्तो पनि प्रतिक्रिया पाएको छ।
100% सिकिरहेछन् त उनीहरूले।
हेर्नुहोस्, लाइफमा 100% त कहिले पछि जानु हुँदैन, किन 100मा म पनि सायद पर्फेक्ट नहोला, ओके, तर उनीहरूले पढेको, उनीहरूले गर्न खोज्ने याद राख्ने स्पिड चाहिँ पक्का बढेको हुन्छ, ओके।
हो एकदम।
जस्तो मान्नु तपाईँले अब हामी यहाँ छौँ, तपाईँ यहाँबाट मान्नु तपाईँ कतै दरबारमार्ग जान चाहनुहुन्छ, त यदि पहिला कुरा तपाईँले त्यो बाटो थाहा पाउनु एउटा आफैमा एउटा पहिलो प्लस पोइन्ट भयो, कसरी जाने। त्यस पश्चात तपाईँ हिँडेर जाने कि साइकलमा कि बाइकमा कि कारमा, त्यो छिटो पुग्नको लागि। सो त्यस्तै पहिला स्टुडेन्टहरूले पढ्ने कसरी त्यो तरिका थाहा पाएपछि पढ्दाखेरि त्यो याद राख्ने कसरी, त्यो सिस्टमले अटोमेटिक उसलाई सहयोग पुर्याएको हुन्छ।
ल अर्को सेगमेन्टतिर हामी लागिहालौँ है त।
ओके
तपाईँले पहिलोको क्वेसनको एन्सर चाहिँ सेकेन्डमा दिनुपर्ने हुन्छ, तर एक शब्दमा, त्यहाँ अघिल्लो क्वेसनको चाहिँ लिङ्क हुनु भएन एन्सरमा क्वेसनको लिङ्क हुनु भएन, डाइरेक्ट भन्नु पर्यो है।
ओके ओके ओके, अच्छा अच्छा, ओके ठिक छ, ओके डन।
ओके, तपाईँलाई मनपर्ने खाना, तपाईँको मनपर्ने ठाउँ,
दाल भात,
तपाईँलाई मनपर्ने महिला कलाकार,
प्यारिस,
तपाईँको श्रीमतीको नाम,
सबैजना मन पर्नुहुन्छ।
ला त्यो भन्न पाइँदैन नि त, माथिको एन्सर भन्नु पर्यो।
ओके ओके
तपाईँलाई मनपर्ने महिला कलाकार पेरिस भन्नुभयो, तपाईँकी श्रीमतीको नाम?
ओके, अब लाग्छ आज घरमा छिर्न दिनुहुन्न त।
म राखौँला पिर नगर्नु।
ओके, तर म बस्न सक्दिनँ उहाँको बेगर, त्यो हो। ओके, सो ल तपाईँको एकदम सजिलो गरिदिउँ। के नाम दिने यसमा तपाईँको मनलाई मनपर्ने
भन्नु पर्यो नि त नाम।
नाम लिएपछि उहाँ बदनाम भइहाल्नुहुन्छ, त्यसैले।
हुनुहुन्न, त्यो रमाइलो हो।
ओके, सबै कलाकार मन पर्नुहुन्छ क्या?
एउटा भन्नु पर्यो तपाईँले मनपर्ने।
रचनाजी
म कलाकार होइन।
तपाईँ हुनुहुन्छ, because you are doing very nice.
होइन,
Yes, मेरो नजरले हेर्नु न तपाईँ कलाकारै हो।
तपाईँलाई मनपर्ने पुरुष कलाकार?
Bina
Bina, Bina full name?
Mandal Pajiyar.
Bina Mandal Pajiyar. Okay, thank you so much, रमाइलो भयो।
Thank you very much, एकदम रमाइलो भयो। Thank तपाईँलाई पनि
फेरि पनि तपाईँको इन्टरभ्यू लिन पाऊँ होइन,
जरुर। Thank you very much.
आइदिनु भयो, दुःख पाउनु भयो, रमाइलो पनि भयो।
रमाइलो भयो, रमाइलो भयो वास्तवमा।
अनि मैले अब जाँदा जाँदै चाहिँ तपाईँको युट्युबमा चाहिँ कता कता तपाईँले गीत पनि गाएको देखेको थिएँ।
ए
एउटा जाँदा जाँदै हामीलाई, हाम्रो दर्शकलाई, हामीलाई एउटा मिठो गीत सुनाएर गइदिनुहोस्।
अच्छा, गीत त अब धेरै भाषामा गाइन्छ, अब तपाईँले कुन ल्याङ्ग्वेज सुन्न चाहनुहुन्छ?
नेपालीमै गाइदिनुहोस् न, म अरू भाषा बुझ्दिनँ कि।
अच्छा, नेपालीमै। ए okay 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 okay. त्यो एउटा स्कुलमा हुँदाखेरि यो गीत सुनेको थिएँ। सय टाढा काटा चाहे सय खोला पारी, रहन्छु म सधैँ तिम्रो दिलको हाराहारी, हे बाबा मेरो बाबा, हे माया मेरो माया। रमाइलो थियो यो गीत हैन?
गीतमा पनि सोख छ क्या हो तपाईँलाई? गायक चाहिँ बन्न पाए हुन्थ्यो पनि छ कि?
बन्न पाए हुँदै मैले ट्राई नै गरिनँ, तर म प्रोफेसनल सिङ्गर नभए पनि मेरो घरमा भन्नुहुन्छ I'm a very good bathroom singer.
Bathroom singer त म पनि हो।
ग्रेट, ठिक छ, एक दिन रेकर्डिङ गरौँला।
रेकर्डिङ गरौँ है।
ठिक छ, thank you thank you thank you तपाईँलाई पनि।
हस्, धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, हामीलाई अमूल्य समय दिनुभयो त्यसको लागि।
Thank you very much for your time.
र फेरि पनि तपाईँको इन्टरभ्यू लिन पाऊँ होइन आगामी दिनहरूमा, र तपाईँको सफलताले चाहिँ शिखर चुमोस्, यही शुभकामना। र जाँदा जाँदै हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ र तपाईँलाई उनले चाहिँ मलाई यो कुरा सोधिएन होइन, सोधिएको भए चाहिँ हुन्थ्यो भन्ने केही छ भने पनि भनिदिनुहोस्।
Okay, यस्तो छ रचनाजी, सबभन्दा पहिला अन्तमा भन्नुपर्दाखेरि हृदयबाट नै सब व्यक्तिले बुझ्नुपर्ने कुरो के हो भने हामी सबैलाई मानव हौँ। ओके, प्रोफेसन आफ्नो साइडमा छ, हामी मानव छौँ, एउटा सच्चा मानव भएर रहौँ। ओके, पवित्र भावको साथ खुस रहनुहोस् म हमेसा भन्छु, र सामनेवालालाई पनि खुसी राख्ने कोसिस गर्नुहोस्, र आफूलाई दुखी नदिनुहोस्, आफूलाई दुखी नबनाउनुहोस्, आफूलाई दुख नदिनुहोस्, र आजुबाजु भएको मान्छेलाई पनि दुखी नबनाउनुहोस्। यति भइदिएपछि लाइफ ब्युटिफुल हुन्छ। ओके, र तपाईँ सबैको जीवन, हामी सबैको जीवन खुसमय होस्, राम्रो होस्, त्यो चाहना भन्दै हमेसा पशुपतिनाथसँग प्रार्थना गर्छु।
हस्, thank you so much.
Thank you very much Rachanaji, thank you.